सर्वप्रथम आज यहाँ तेस्रो दिन धर्म प्रवचनमा पाल्नुभएका यहाँहरू, त्यसै गरेर प्रत्यक्ष प्रसारणद्वारा अनलाइनद्वारा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, टासी देले व्यक्त गर्न चाहन्छु। पहिला चाहिँ म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो बौद्ध धर्म भन्ने त्यसको एउटा क्रम भनौँ, बौद्ध धर्म भन्ने त्यो चाहिँ अनि वैज्ञानिक सँग एकदमै अनि मिलजुल हुने त्यस्तो एउटा धर्म रहेको छ। त्यो पनि बौद्धहरूले यो साइन्टिस्टसँग मिल्दोजुल्दो रहेछ भनेर त्यस्तो भनाइ मात्र नभएर अनि साइन्टिस्ट एकदमै प्रख्यात साइन्टिस्ट पहिला 1930तिर अनि आइन्स्टाइन भन्ने उहाँले चाहिँ उहाँसँग प्रश्न उत्तर गर्ने एउटा कुरा एउटा चाहिँ न्युयोर्क टाइम्समा निकालेको थियो त्यो पेपरमा। त्यतिखेर चाहिँ अब उहाँले के भन्नुभएछ भन्दाखेरि उहाँ आफैको एउटा अनि के भन्छ अरे उहाँ आफैले अनुसन्धान गरेर यसो हेर्दाखेरि अनि भगवान् बुद्धले अब जे होस् यो जम्बुद्वीपमा शास्त्र भनौँ त्यस्तो त धेरै भएको छ, तर पनि भगवान् बुद्ध चाहिँ एकदमै सही रूपले उहाँले धर्मदेशना गर्ने, उहाँको वचनहरू सही रूप उहाँले यसरी देख्नुभएछ। उहाँले चाहिँ भगवान् बुद्धले जुन दर्शन मार्गदर्शन दिन्छ त्यो चाहिँ एकदमै मिडल वे, दोष दुवैतर्फको दोष नभएको बिचमा जाने एउटा रहेछ भनेर उहाँले यसरी भन्नुभएको छ। अब यो दोष चाहिँ के हो त भन्दाखेरि भगवान् बुद्ध जम्बुद्वीपमा पाल्नुहुने अगाडि अन्य धर्महरूको अनि शासन भनौँ, शासनपति भनौँ, शास्त्र त्यस्तो धेरै भएको छ। त्यसमा चाहिँ एउटाले के भन्नुहुन्छ भन्दाखेरि एउटा सिद्धान्त है के भन्नुहुन्छ भन्दाखेरि यो अहिलेको हाम्रो जुन जम्बुद्वीप जुन छ यो कसरी एक्जिस्ट भयो त, कसरी सिर्जना भयो त भन्दाखेरि अनि क्रिएटर भन्ने एउटा अनि कर्ता भन्ने एउटा भनेर चाहिँ त्यो कर्ताले चाहिँ सबै अनि सृष्टिहरू बनाउँछ भनेर यसरी एउटा अनि व्याख्या गर्ने एउटा सिद्धान्त मान्ने एउटा हुन्छ। हो त्यो पनि एउटा दोष रहेछ, त्यो चाहिँ हामीले स्वीकार गर्न नसक्ने रहेछ भनेर त्यसले पनि एउटा दोष। अब अर्को एउटा चाहिँ फेरि सृष्टिकर्ता भनेर सृष्टि बनाउने, जम्बुद्वीप बनाउने भन्ने त्यस्तो ईश्वर जस्तो नमाने तापनि त्यो जम्बुद्वीप कसरी भयो त भन्दाखेरि मनले केही भर नपरेर मात्र बाहिरी वस्तुद्वारा चाहिँ अनि यो जम्बुद्वीप चाहिँ सिर्जना भएको अथवा एक्जिस्ट भएको, उत्पन्न भएको भनेर चाहिँ यसरी अनि सिद्धान्त मान्ने एउटा, त्यसले गर्दा त्यो पनि एउटा गलत रहेछ, त्यो पनि एउटा दोष रहेछ भनेर यो दुवै दोष चाहिँ उहाँले देखेर त्यो दुई दोष जुन छ त्यसको बिचमा जाने चाहिँ को रहेछ भन्दाखेरि भगवान् बुद्धले दिनुभएको धर्मदेशना चाहिँ रहेछ भनेर उहाँले चाहिँ मूल हेतु प्रत्ययद्वारा प्रतीत्य समुत्पाद भनेर कज एन्ड इफेक्टको एउटा उहाँले भन्नुभयो र सँगसँगै मनद्वारा पनि अनि सिर्जना हुने भनेर त्यसमा पनि भर पर्ने भनेर भन्दाखेरि त्यो चाहिँ पक्कै नै अनि सत्य स्वीकार्न सक्ने एउटा रहेछ भनेर उहाँ आफैले अनि परीक्षण गरेर यसरी सिद्ध भएको भनेर चाहिँ उहाँले बौद्ध धर्मलाई समर्थन गरेको जस्तो यहाँ देखाउँछ। भगवान् बुद्ध स्वयंले धर्म प्रवचन दिने बेलामा चाहिँ प्रज्ञा आधारमा राखेर, कारण आधारमा राखेर चाहिँ उहाँले धर्मदेशना गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँको पछाडि लाग्ने हामी बौद्धहरू, उहाँको चेला बौद्धहरूले पनि, बुद्धिस्टहरूले पनि बौद्ध धर्ममा लाग्ने बेलामा चाहिँ प्रज्ञा आधारमा राखेर चाहिँ हामीले धर्ममा लाग्नुपर्छ। प्रज्ञालाई वास्ता नगरेर, प्रज्ञालाई महत्त्व नदिएर अन्धकारद्वारा चाहिँ अन्धविश्वासद्वारा मात्र गयो भनेदेखि अनि अब बौद्धमा जुन सर्व यो जम्बुद्वीप भनौँ त्यो चाहिँ सृष्टिकर्ताद्वारा बनाएको भनेर त्यो सँगसँगै गएको जस्तो हुन्छ। त्यसको कारणले गर्दाखेरि हामी बौद्धहरू बुद्धको पछाडि पछाडि हामी जान्छु भन्ने चेलाहरूले पनि बौद्ध धर्ममा लाग्ने बेलामा प्रज्ञालाई प्रयोग गरेर चाहिँ अनि धर्ममा लाग्नुपर्छ। त्यसैले भगवान् बुद्धले धर्म देशना गर्ने बेलामा पनि प्रज्ञाद्वारा उहाँले दिनुभयो र हामी त्यसको पछाडि लाग्नेहरूले पनि प्रज्ञाद्वारा चाहिँ धर्ममा लाग्नुपर्छ। त्यसको कारणले अब प्रज्ञामा पनि तीन प्रकारको अनि प्रज्ञा हुन्छ। एक चाहिँ थेजुङ्गी सेर भनेर श्रुतमय प्रज्ञा भन्छ, जे होस् पढेर चाहिँ जुन प्रज्ञा एउटा अनि प्राप्त हुन्छ त्यसले। एउटा चाहिँ चिन्तमय प्रज्ञा भनेर चिन्तन गरेर विचार गरेर चाहिँ एउटा प्रज्ञा हामीले प्राप्त हुन सक्छ, त्यसले चाहिँ चिन्तमय प्रज्ञा भन्छ। एउटा चाहिँ भावनामय प्रज्ञा भनेर त्यो सम्बन्धी ध्यान साधना गरेर प्र्याक्टिस गरेर चाहिँ एउटा प्रज्ञा उत्पन्न हुन्छ हो। त्यसले गर्दाखेरि यो तीन चाहिँ हामीले ध्यान दिनुपर्छ। अब यसमा चाहिँ अघि तीन प्रकारको प्रज्ञामध्ये तेस्रो प्रज्ञा भावनामय प्रज्ञा भन्ने त्यो चाहिँ आफू स्वयंले केही विषय सम्बन्धित ध्यान साधना गरेर चाहिँ अनि आफूलाई एउटा एक्सपिरियन्स अनुभव एउटा उत्पन्न हुने त्यस्तो हुन्छ। त्यसकारण यो अनुभव भनौँ एक्सपिरियन्स एउटा आउनको लागि त्यसको अगाडि के जानुपर्छ भन्दाखेरि के अरे यो भावना आउनको लागि त्यसको अगाडि यो यसरी रहेछ भनेर एकदमै आफूले निश्चय गर्न सक्ने एउटा हुनुपर्छ। त्यसको लागि त्यो अगाडि चाहिँ अनि चिन्तमयी प्रज्ञा भनेर अनि त्यसमा परीक्षण गरेर चाहिँ परीक्षण गरेर यो यस्तो रहेछ, यो यस्तो होइन रहेछ भनेर आफूले अनि के अरे निर्णय गर्न सक्ने एउटा बनाउनु पर्छ। यो हुनको लागि चाहिँ के जानुपर्छ, त्यसको अगाडि पहिलो प्रज्ञा चाहिँ श्रुतमय प्रज्ञा भनेर आफूले त्यसको विषयमा सुनेर त्यसको विषयमा पढेर गऱ्यो भनेदेखि बल्ल अनि यो यसो होला, यो त्यस्तो हो कि होइन भनेर त्यसमा परीक्षण गर्ने आफूलाई एउटा क्षमता पाउँछ। त्यसको कारणले गर्दाखेरि सबभन्दा पहिला महत्त्वपूर्ण श्रवण अथवा पढाइ गर्नुपर्छ। अब त्यो पढाइको लागि चाहिँ हामीले ल म एउटा धर्मको एउटा विषयमा पढ्छु भनेर आफूले पढ्ने त्यस्तो गर्ने त हुन्छ, तर पनि त्यति मात्रले पुग्दैन। अब त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि आफूभन्दा एउटा अन्य एउटा धर्ममित्र बनाऊ, एउटा गुरु बनाऊ, अनि सकेसम्म चाहिँ त्यस्तो गुरुले पनि गुरु स्वयंले पनि यसरी ध्यान साधना गरेर चाहिँ बोध मनमा चाहिँ अनि अनुभव पाइसकेको त्यस्तो एउटा गुरु थप्न सक्यो भनेदेखि त्यहाँबाट चाहिँ राम्ररीसँग धर्म सुनेर राम्ररी सुनिसकेपछि त्यसमा विचार गरेर अब यो रहेछ भनेर निश्चय भइसकेपछि बल्ल त्यसमा ध्यान साधना गरेर चाहिँ अनि आफ्नो मनमा एक्सपिरियन्स अनुभव अनि उत्पन्न गर्ने, पैदा गर्ने त्यस्तो गर्नुपर्छ। उदाहरण एउटा राख्यो भनेदेखि अब एउटा सानो बच्चा चाहिँ साइन्टिस्ट जस्तो एउटा बनाउने हो भनेदेखि पहिला यो बच्चा चाहिँ साइन्टिस्ट हुनको लागि उहाँको मनमा के हुनुपर्छ, उहाँलाई के गुण हुनुपर्छ भन्दाखेरि परीक्षण गर्न सक्ने अनि एक्सपिरियन्स के अरे एक्सपेरिमेन्ट गर्न सक्ने उहाँले एउटा क्षमता बनाउनुपर्छ। त्यो क्षमता हुनको लागि चाहिँ उहाँको सोच अनि के अरे बुद्धि प्रयोग गर्न सक्ने त्यस्तो हुनुपर्छ। त्यो हुनको लागि चाहिँ उहाँलाई सानैदेखि स्कुलमा पठाएर टिचरहरूले उहाँलाई शिक्षा दिएर यसरी गर्दै गर्दै गयो भनेदेखि बिस्तारै बिस्तारै त्यो बच्चा पनि सानो नानी पनि बिस्तारै बिस्तारै उहाँलाई अनि साइन्टिस्ट हुने क्षमता भनौँ, योग्य भनौँ, गुण त्यस्तो प्राप्त हुन सक्छ। त्यसको कारणले गर्दाखेरि त्यही जस्तो गरेर बौद्धको धर्ममा लाग्दाखेरि एउटा अनि प्रज्ञाद्वारा चाहिँ हामीले एउटा क्रमिक रूपले चाहिँ बौद्धको धर्म अभ्यास गर्नुपर्छ। त्यो नभएर अन्धविश्वासद्वारा अब जे होस् सबै तपाईँ नै होस् भनेर यसरी गऱ्यो भनेदेखि अनि यो सृष्टिकर्ता मान्ने अबौद्धको जुन सिद्धान्त हुन्छन्, सोच्ने जुन हुन्छन्, त्यो जस्तो हुन्छ। त्यसको कारणले गर्दाखेरि हामी बौद्ध हो भन्नेहरूले पनि धर्ममा लाग्ने बेलामा प्रज्ञाद्वारा लाग्नुपर्छ। त्यसैले यो साइन्टिस्टको एउटा त्यो सिद्धान्त र यो अहिले बौद्ध धर्मको जुन सिद्धान्त छ त्यो चाहिँ एकदमै मिलजुल क्रममा चाहिँ एकदमै मिल्दोजुल्दो त्यस्तो रहेछ। अब त्यो सम्बन्धी चाहिँ विद्वान बौद्ध र सिद्धि पुरुषहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि थाङ्पो लामा लामर्तेन भनेर सर्वप्रथम सबभन्दा पहिला गुरुलाई अनि गुरु थप्नु, अनि त्यसपछि मध्यममा दोस्रोमा चाहिँ ग्रन्थलाई अनि गुरु थप्नु, त्यसपछि आफ्नो चित्तलाई गुरु थप्नु भनेर थाङ्पो लामा लामा तेन फर्दु लामा लामा फर्दु पेचा लामा तेन थामा रङसेम लामा तेन भनेर यसरी भन्नुभएछ। भन्दाखेरि अब थाङ्पो लामा लामा तेन सबभन्दा पहिला एउटा आफूभन्दा अलग्गै एउटा गुरु थप्नुपर्छ भन्दाखेरि भगवान् बुद्धले भन्नुभएको जस्तै गरेर चाहिँ उहाँले चार आर्य सत्यको धर्म देशना गर्ने बेलामा दुःख अनि जनका दुःख बुझ्नुपर्छ, समुदय त्याग्नुपर्छ, निरोध प्राप्त गर्नुपर्छ, मार्ग अनि अभ्यास गर्नुपर्छ भनेर चार आर्य सत्यको विषयमा उहाँले यसरी प्रवचन दिनुभयो। जस्तै गरेर आफ्नो गुरुबाट चाहिँ यो यसको विषयहरूमा चाहिँ सबै ज्ञानहरू, शिक्षाहरू लिएर अनि त्यसपछि अब आफू स्वयंले पेचाहरू, ग्रन्थहरू, टेक्स्टहरू हेर्ने बेलामा आफू स्वयंले बुझ्न सक्ने कङ्ग्युर तेङ्ग्युरहरू, बुद्धको वचन, कन्जुर तेन्जुरहरू बुझ्न सक्ने त्यस्तो क्षमता हुने बेलामा अनि आफ्नोसँग गुरु नभए तापनि आफू स्वयंले यो कन्जुर तेन्जुरहरू बिस्तारै पढेर चाहिँ त्यसको महत्त्वहरू, त्यसको सारहरू, त्यसको मर्महरू सबै आफूले टिप्न सक्ने त्यस्तो एउटा हुन्छ।
བཀའ་འགྱུར་བསྟན་འགྱུར།
त्यस्तै गरेर चाहिँ अनि आफू स्वयंले अब मैले यो ग्रन्थहरू नभए तापनि मैले अब ध्यान साधना गर्न सक्ने हो, त्यस्तो एउटा आफूलाई योग्य भनौँ, त्यस्तो अनि हुने बेलामा चाहिँ अनि पेचा नभए तापनि, ग्रन्थ नभए तापनि जिजुन मिला जस्तै गरेर चाहिँ अब सबै मर्महरू, सबै इम्पोर्टेन्ट के के हो सबै उहाँले बुझिसकेको, त्यसको विषयमा ध्यान साधना गर्ने पनि विषयमा सबै जानकार भइसकेको हो। त्यसो हुँदाखेरि अनि बिच बिचमा के के बाधा हुने बेलामा गुरुले दिनुभएको एउटा कागज त्यस्तो अनि रोल गरेको हुन्छ हो, त्योहरू हेरेर अनि त्यो के अरे निरन्तर ध्यान साधनाहरू गर्ने। त्यो नभयो भनेदेखि गुरु पनि छेउमा छैन, ग्रन्थ पनि केही छैन, तर पनि आफ्नो मनलाई चाहिँ आफूले गुरु थापेर चाहिँ अनि भावना ध्यान साधना गर्न सक्ने त्यस्तो क्षमता हुन्छ। त्यसको कारणले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण चाहिँ के अरे आफ्नो चित्तलाई अनि गुरु बनाउन सक्ने त्यस्तो एउटा अनि योग्य चाहिँ हामीले बनाउनु पर्छ। त्यसैले चाहिँ तपाईँहरूले यो अहिले सर्वप्रथम गुरुलाई गुरु थप्नु, मध्यममा ग्रन्थलाई गुरु थप्नु, अन्तमा स्वचित्तलाई गुरु थप्नु भन्ने त्यो अनि शब्द चाहिँ नभुलेर मनमा राम्ररीसँग सम्हाल्नु भनेर भन्न चाहन्छु। कारणले गर्दाखेरि अब धर्ममा पहिलोचोटि लाग्ने बिगिनरहरूले चाहिँ आफूभन्दा अलग्गै एउटा अनि गुरु थपेर चाहिँ उहाँबाट अनि त्यसको विषयमा शिक्षा ज्ञानहरू लिनुपर्छ। त्यसको कारणले गर्दाखेरि अब यहाँ 110मा हेर्नु, पेज नम्बर 110मा प्रथम पूर्वगत अभ्यास कल्याण मित्रको आश्रय लिने, कल्याण मित्र भन्दाखेरि गुरुको आश्रय लिने अथवा गुरु थप्ने भन्ने त्यो। यहाँ गुरुहरूको अभिप्राय अनुसार व्याख्या गर्नुपर्दा पूर्वगत अभ्यासको 5 धर्ममध्ये एक कल्याण मित्रको आश्रय लिने विधि अन्तर्गत गरिने मतिशोधन विधिको सामान्य व्याख्या र दोस्रोमा वास्तविक मतिशोधन विधि भनेर चाहिँ यहाँ चिन्ह लगाउनु। सामान्य व्याख्या भने त्यो भित्र के आउँछ भन्दाखेरि गुरु थप्ने तरिका भनौँ, गुरु कसरी थप्नुपर्छ भनेर त्यसको विषयमा परिचय गर्छ, इन्ट्रोडक्सन गर्छ है। दोस्रो चाहिँ वास्तविक मतिशोधन भन्दाखेरि अब गुरु थप्ने तरिका यसरी हो भनेदेखि अब त्यसले एक्चुअलमा कसरी ध्यान साधनामा प्र्याक्टिसमा ल्याउनु पर्छ भन्ने त्यसको विषय चाहिँ वास्तविक मतिशोधन भन्ने त्यो भित्र आउँछ। त्यसको कारणले अब यहाँ मुनिदेखि पनि सामान्य व्याख्या, वास्तविक मति व्याख्या भन्ने यसरी आउँछ, त्यो सबै यसरी अनि बुझ्नुपर्छ। अब यसमा चाहिँ सामान्य व्याख्या भन्दाखेरि त्यो चाहिँ हामीले अहिले यो पूर्वगत अनि कल्याण मित्र थाप्नेको विषयमा हो। त्यसको कारणले सामान्य व्याख्या यहाँ चाहिँ के हो त भन्दाखेरि नजानेको जुन विषय जुन छ त्यसलाई जानकार गराउने, परिचयद्वारा चाहिँ जानकार हुन दिने हो, त्यो चाहिँ सामान्य व्याख्या भन्ने त्यो। अब वास्तविक मतिशोधनको अनि विधि भनेर त्यसको विषयमा जानकार सबै भइसकेपछि अनि त्यसलाई कसरी अनि प्र्याक्टिसमा ल्याउनु पर्छ, कसरी ध्यान साधनामा ल्याउनु पर्छ भनेर त्यसको विषयमा चाहिँ दोस्रोमा आउँछ। फेरि यहाँ चाहिँ हामीले प्र्याक्टिस अथवा मेडिटेसन भन्दाखेरि मन एक विषयमाथि है, मन एक पोइन्टमाथि राखेर यसरी बस्ने नै अनि के अरे प्र्याक्टिस के अरे मेडिटेसन हो कि भनेर सोच आउँछ, त्यो पनि होइन। मेडिटेसनमा चाहिँ अब ध्यान साधना भनौँ, साधनामा चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ स्थाप्य भावना भन्छ र एउटाले चाहिँ परीक्षण भावना भन्छ।
भावना।
स्थाप्य भावना भन्दाखेरि मन एक विषयमाथि, एकछिन है, पहिला भावना अथवा मेडिटेसन भन्दाखेरि आफ्नो मन चाहिँ एउटा कुशलको विषयमाथि राखेर त्यसलाई अनि बानी बनाउने, डिबर छेबा भनेर बानी बनाउने, त्यस्तोलाई चाहिँ अनि भावना अथवा मेडिटेसन भनेर बुझ्नुपर्छ है।
बस्ने
अब त्यो मेडिटेसन भावनामा चाहिँ दुई, स्थाप्य भावना र अनि परीक्षण भावना भनेर दुई। स्थाप्य भावना भन्दाखेरि आफ्नो मन चाहिँ मात्र एउटा विषय, कुशलको विषयमाथि राखेर यसरी अनि मन कतै विचलित नभएर त्यो विषयमाथि ठ्याक्क राखेर बस्ने, त्यो चाहिँ स्थाप्य भावना भनेर भनिन्छ। त्यो चाहिँ पोहोर साल हामीले 51 प्रकारको चैतसिकको विषयमा अनि प्रवचन गर्ने बेलामा चाहिँ 51 नम्बरमा भएको जुन के अरे तिङिजिन भनेर समाधि भन्ने त्यसद्वारा अनि गर्नुपर्ने एउटा हो विशेष।
विशेष।
अब त्यसपछि दोस्रो चाहिँ परीक्षण भावना भन्दाखेरि त्यसलाई एनालाइज गर्ने, त्यसलाई अनि परीक्षण गरेर अनि भावना गर्ने एउटा हुन्छ हो। त्यो चाहिँ फेरि हामीले
त्यसमा चाहिँ प्रज्ञा, विशेष प्रज्ञा प्रयोग गरेर
प्रज्ञा पोहोर साल हामीले 51 प्रकारको अनि चैतसिकको विषयमा धर्मदेशना गर्ने बेलामा यसमा फेरि प्रज्ञा भन्ने एउटा हुन्छ, त्यो प्रज्ञालाई चाहिँ प्रयोग गरेर अनि के अरे भावना ध्यान साधना गर्ने भनेर यसरी हो।
भावना
त्यसको कारणले अहिले यहाँ अनि वास्तविक मतिशोधनको विधि भनेर अब भनौँ मेडिटेसन भन्ने भन्दाखेरि त्यसमा दुई हुन्छ है, त्यो चाहिँ हामीले मनमा राख्नुपर्छ। त्यसको कारणले गर्दाखेरि यो अहिले पूर्वगतको जुन 5 प्रकारको पूर्वगत जुन धर्म छ त्यो चाहिँ प्राय अनि केमा जान्छ भन्दाखेरि त्यो दुई मध्ये दोस्रो परीक्षण भावनामा जान्छ, एनालाइज। एक सामान्य व्याख्या मतिशोधनको स्रोत, उद्देश्य, लाभ, अभ्यास गर्ने विधि गरी यी तीन विषयको माध्यमले व्याख्या गर्नुपर्दा एक बुद्ध वचन सूत्र तन्त्र दुवैमा निर्देशन भएको पाइन्छ। विशेष गरी अवतंसक सूत्रमा बुद्धको सबै धर्म प्राप्त गरी सुसम्पन्न हुनु नहुनु गुरुमा भर पर्ने भएकोले गुरु नै मूल हो, गुरुबाटै उत्पन्न हुन्छ, गुरु उद्गम स्थल र आयतन पनि हो, गुरुले उत्पन्न गराउनुहुन्छ, गुरुले नै वृद्धि गराउनुहुन्छ, गुरुमा आश्रित र गुरु हेतु हो आदि वचन गर्नुभए जस्तै हो भनेर यहाँ गुरु गुरु भन्दाखेरि आफूलाई अनि धर्म सम्बन्धी अनि शिक्षा दिने, ज्ञान दिने त्यस्तो एउटा व्यक्तिलाई चाहिँ गुरु भनेर यहाँ गुरु भनेको यस्तोले बुझ्नुपर्छ, ताकि हामी समाजमा चाहिँ यो टुल्कु हो, यो के के हो भनेर त्यस्तो हामी नाम दिन्छ नि त, त्यो मात्रले होइन, त्यो व्यक्ति चाहिँ टुल्कु होस् या टुल्कु नहोस्, त्यो व्यक्तिले आफूलाई धर्म सम्बन्धी अनि श्रवण चिन्तन भावनाको विषयमा चाहिँ अनि शिक्षा र ज्ञान दियो भनेदेखि हो त्यो व्यक्तिले चाहिँ हामीले गुरु भनेर अहिले यहाँ गुरु भन्दाखेरि त्यसले चाहिँ बुझ्नुपर्छ। दोस्रो चाहिँ उद्देश्य भनेर पर्पस, हामीले गुरु थप्नुपर्ने के हो त, किन गुरु थप्नुपर्छ भन्दाखेरि त्यसमा आफू लाभ चाहने तर क्षति बिल्कुलै नचाहने भन्दाखेरि दुःख कहिले पनि नचाहिने, गुरुलाई गुणको आधारमा हेर्न सकेको खण्डमा आफूमा ज्ञान गुण बढ्ने र दोषी नजरले हेरे आफ्नो ज्ञान गुण नष्ट भई दोषहरू वृद्धि हुने गर्दछ। सूत्रमा परमार्थ भनेको श्रद्धाद्वारा बोध गरिन्छ। अतिश दीपङ्करले पनि मित्रजन भनेर साथीहरू बोधि लाभ नभएसम्म गुरुको आवश्यकता पर्ने हुनाले विशुद्ध अथवा सम्यक कल्याण मित्र अथवा गुरुको आश्रय लिनु भनिएको र भारतको बौद्ध महायोगी नरोपाद्वारा गुरुभन्दा पहिले कुनै बुद्धको नाम थिएन, सहस्र कल्पक भनेर, सहस्र भन्दाखेरि 1000 भनेको 1000 कल्पक बुद्धहरू पनि गुरुबाटै उत्पन्न भनिएको छ भनेर यहाँ चाहिँ चिन्ह लगाउनु। अब चाहिँ यहाँ अघिको सम्म चाहिँ गुरु थापे भनेदेखि फाइदा यसरी छन्, फाइदा हुन्छन्, गुरु नथापे अनि आफूलाई नोक्सान हुन्छ भनेर। अब गुरु थापेर फाइदा के हुन्छ भन्दाखेरि यहाँ यसको लाभबारे भनेर फाइदाको बारेमा सूत्र भगवान बुद्धले बुद्धको सबै धर्म सम्पद कल्याण मित्रबाट भनेर गुरुबाट चाहिँ सुनिश्चित हुन्छ र तन्त्रमा जसको कृपाले महासुख खुदै जो एक पलमै वर्षन्छ रत्न समान गुरुको काया वज्रयुक्त कमल चरणमा वन्दना र समय व्यूह तन्त्रमा लक्षण र व्यञ्जनयुक्त देवको लाखौँ कल्पसम्म भावना गर्नुभन्दा एक पल गुरुको स्मरण अथवा गुरुको याद गर्नु उत्तम हुन्छ। करोडौँ जप ध्यान गर्नुभन्दा गुरुप्रतिको एक प्रार्थना उत्तम हुन्छ र अति बिहोमा कृपावान गुरु उहाँ शिरमा या हृदयको बिचमा जो अन्य जुनै अङ्गमा भावना गरे पनि हजार बुद्धको सिद्धहरू उक्त व्यक्तिले ग्रहण गर्नेछन् भनेर। उक्त व्यक्ति भन्दाखेरि जो व्यक्तिले गुरु थपेको अथवा यसरी अनि सोच विचार राख्छन् त्यो व्यक्तिले हजारौँ बुद्धहरूको अनि के भन्छ सिद्धि भनौँ, मुटु भनौँ, त्योहरू चाहिँ त्यो व्यक्तिले प्राप्त गर्न सक्छ भनेर। अब त्यो व्यक्तिले मन हृदयदेखि गुरु यसरी थाप्यो भनेदेखि उहाँले यस्तो फाइदा हुन्छ भनेर चाहिँ यहाँ चिन्ह। अघिको सम्म चाहिँ बुद्धले दिनुभएको वचन सूत्र र तन्त्रमा चाहिँ गुरु थप्ने भने कतिको महत्त्वपूर्ण, गुरु थप्यो भने कतिको लाभ हुन्छ भने यो र अनि भारतको सिद्ध पुरुषहरूले चाहिँ भन्नुभएको त्यो चाहिँ भयो। अब यहाँदेखि चाहिँ तिब्बतका अनि चारै परम्पराका अनि गुरुहरूले चाहिँ अनि के के भन्नुहुन्छ भन्दाखेरि फाइदाको विषयमा चाहिँ यहाँ पहिलो निङमा सम्बन्धी यहाँ लोङछेनपा ग्यावा लोङछेनपा भनेर निङमाको एउटा सिद्धि गुरु उहाँले चाहिँ माया विश्राममा भनेर ग्युमे ngेसोभित्र चाहिँ गुरु योग भनेको आफ्नो मार्गको यस स्वभाव मात्रले तथत बोध सन्ततिमा उत्पन्न भई मुक्त हुन्छ भनेर। जो व्यक्तिले मन हृदयदेखि नै शुद्ध रूपले गुरु राम्ररीसँग थापेर गुरुलाई आस्था र श्रद्धा अनि त्यसरी गर्यो भनेदेखि त्यो व्यक्तिले आफ्नो मनको अनि वास्तविकता भनौँ, त्यो चाहिँ शून्यता भनौँ, त्यो बोध अनि हुन सक्ने त्यस्तो हुन्छ भनेर एउटा भनिएको। र जे गोछङपद्वारा चाहिँ गुरु कग्युको अनि गुरु एउटाले जे गोछङपा भने ग्यावा गोछङपा गुरु योगको भावना गर्दा दोष छाया भई गुण सम्पन्न हुन्छ भनेर। गुरु राम्ररीसँग थाप्यो भनेदेखि आफ्नो शरीर वचन मनको दोषहरू सबै अनि हटाउँछ र गुण सबै अनि उत्पन्न हुन्छ, पैदा हुन्छ भन्ने त्यो। त्यसै गरेर उत्पन्न क्रममा भावना गर्नेहरू धेरै छन्, तर त्यो गुरु भावना गर्नुभन्दा माथि छैन। सम्पन्न क्रम भावना गर्ने धेरै छन्, तर सबै अनि त्याग्नुभन्दा उच्च छैन। र डिकुङ क्योपर रिम्पोछेले पनि गुरु चार कायाका हिमालमा श्रद्धा रूपी सूर्यको प्रकाश नझुल्के अधिष्ठानको जलधारा नबग्ने हुँदा श्रद्धायुक्त यस चित्तलाई ख्याल राख्नु भनेर, ख्याल गर्नु भनेर चाहिँ यसरी भन्नुभएछ। अब त्यसपछि साक्यको अनि अभिबोध वृक्षमा भनेर ngondok जुनसिङ भन्ने ग्रन्थभित्र निश्चय आफूले समय पालनाको माध्यमले बुद्धत्व चाहेकोले सिद्धि प्राप्तिको स्रोत भनेर जो व्यक्ति सबै दुःख त्यागेर परम सुख बुद्धत्व प्राप्त गर्छु भन्ने सोच छ भनेदेखि त्यो बुद्धत्व भूमिमा पुर्याउने बुद्धको पद दिलाउन सक्ने चाहिँ को हो त भन्दाखेरि अनि आफ्नो गुरु हो। त्यसैले गर्दाखेरि आफू स्वयं अनि अशान्त, जति अशान्त भए तापनि, जति आफ्नो मनमा रिस राग रिस त्यस्तो उठे तापनि आफ्नो गुरुप्रति कहिले पनि नरिसाउनु भनेर यसरी भन्नुभएछ। रिस नदेखाउनु, रिस नगर्नु। किन भन्दाखेरि अनि गुरु भन्ने सामान्य बौद्ध धर्ममा चाहिँ गुरु भनेको एकदमै महत्त्वपूर्ण र विशेष गरेर तन्त्रमा पुग्दाखेरि सिद्धि सबैको मूल स्रोत अनि चाहिँ ओरिजिन चाहिँ को हो त भन्दाखेरि गुरुलाई भर पर्छ। त्यसको कारणले सम्यक गुरुको निन्दा गर्नु हुँदैन भनेर हेप्ने, निन्दा गर्ने त्यस्तो गर्नुहुन्न आदि। र श्रीमद् आचार्य वज्रधर सबैको नाथलाई वन्दना आदि भनिएको छ भनेर यहाँसम्म चाहिँ साक्यको अनि उसमा भन्नुभएको। अब मञ्जुनाथ चोङ्खापाले भनेर गेलुक अनि गेलुकपाको अनि गुरु उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि पनि महामार्ग क्रममा मार्गको मूल जरो कल्याण मित्रको आश्रय लिने विधि भन्नुभएको छ पोतोवाको मुखारबिन्दुबाट भनेर। पोतोवाले चाहिँ के भन्नुभएछ भने विमुक्त सिद्ध गर्नलाई गुरुभन्दा महत्त्वपूर्ण अरू केही छैन, किनकि यो जीवनको निम्न कार्य सिकाउने गुरु नभई हुँदैन भने भर्खरै दुर्गतिबाट आएर कहिल्यै नगएको ठाउँमा बिना गुरु कसरी पुग्न सक्छ र भन्नुभएको छ भनेर जुन यो महामार्ग क्रममा चाहिँ जे रिम्पोछेले एकदमै महत्त्वपूर्ण देखेर चाहिँ यो गेशे पोतोवाको अनि वचन भनौँ आगम उहाँले भन्नुभएछ। यो चाहिँ के भन्नुभएछ भन्दाखेरि जुन हामी चाहिँ दुर्गति लोकमा जस्तै कि नर्क, प्रेत, पशु त्यस्तो अनि लोकमा चाहिँ हामी जन्म लिइसकेर त्यसरी हो। तर पनि अब हामी कहाँ गएको छैन भन्दाखेरि मोक्षको अनि ठाउँमा गएको छैन, बुद्धको ठाउँमा गएको छैन। त्यसको कारणले कहिले हामी नगएको ठाउँ मुक्ति र अनि बुद्धको भूमि भन्ने त्यस्तोमा जानको लागि चाहिँ एउटा गुरु नथापे भनेदेखि हामी कहिले त्यहाँ जान सक्दैन, कहिले त्यहाँ पुग्न सक्दैन। जस्तै एउटा सामान्य हामी समाजमा एउटा सानो बच्चाले पनि केही न केही उहाँले जानकार हुनको लागि पहिला एउटा टिचर जस्तो एउटाले सिकाउनु पर्ने त्यस्तो हुँदो रहेछ नि त। त्यही जस्तो गरेर हामी पनि बुद्ध भूमिमा जाने, मुक्तिको मार्गमा जाने भन्ने एउटा व्यक्तिले त्यो त्यहाँ गएर त्यहाँ पुग्नको लागि एउटा गुरु चाहिँ थप्नुपर्ने अनिवार्य अथवा निश्चय रूपले चाहिँ हामीले थप्नुपर्छ भनेर यसरी भन्नुभएको छ। तेस्रो अभ्यास गर्ने विधि भनेर अब कल्याण मित्र थपेर अभ्यास कसरी गर्नुपर्छ भनेर त्यसको विषयमा चाहिँ कल्याण मित्र थप्ने भनौँ, गुरु थप्ने भनौँ, गुरु योग भनौँ, त्यसमा चाहिँ सूत्र अनुसार एउटा विधि हुन्छ, तरिका हुन्छ र तन्त्र अनुसार एउटा तरिका अथवा विधि एउटा हुन्छ। त्यसमध्ये अहिले सूत्र अनुसार चाहिँ गुरु थप्ने हो भनेदेखि त्यसको तरिका भनौँ कसरी हो त भन्दाखेरि सूत्र अनुसार विचार र प्रयोग दुईको माध्यमले विधिपूर्वक गुरुको आश्रय लिनु हो भनेर चाहिँ विचारद्वारा, सोच विचारद्वारा चाहिँ गुरुको अनि काया वाका चित्त, गुरुको शरीर वचन मनको गुणहरू सम्झेर, त्यसै गरेर गुरुको कृपाहरू सम्झेर चाहिँ विचारद्वारा गुरुले आस्था राख्ने, प्रयोगद्वारा अथवा अनि व्यवहारद्वारा चाहिँ गुरुले जे भन्नुहुन्छ त्यसले चाहिँ हामीले पालना गर्ने हो। त्यो चाहिँ के हो त? सूत्र अनुसार गुरु थप्ने तरिका त्यो हो। अब तन्त्र अनुसार गुरु थप्ने तरिका कसरी हो त भने यहाँ तन्त्र अनुसार भने त्यो माथि अघिको त्यो माथि चाहिँ तन्त्र अनुसार त्यसमाथि गुरु इष्टदेव स्वचित्त तीन अभेद भावना गर्नु हो भनेर अघिको सूत्र अनुसार गुरु योग त्यो चाहिँ हामीले पालना गरेर जानुपर्छ। र त्यसको माथि चाहिँ अब तन्त्रमा पुग्दाखेरि अनि गुरु अनि इष्टदेव अनि आफ्नो मन त्यो तीन चाहिँ एकता रूपमा चाहिँ अनि भावना गर्ने अथवा अभेद रूपमा युनियन रूपमा चाहिँ भावना गर्ने अथवा मेडिटेसन गर्ने भनौँ हो। त्यसले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तन्त्र अनुसार अनि गुरु योग भनौँ, गुरुको अनि के अरे गुरु थप्ने तरिका भनौँ हो, यो चाहिँ यसरी हो भनेर बुझ्नुपर्छ। पेज नम्बर 113 मा हेर्नु, 2 वास्तविक मतिशोधन विधि भनेर यहाँ लेखेको छ। अब त्यसमा चाहिँ अहिले वास्तविक मतिशोधन विधि भन्दाखेरि सामान्य हामीले यहाँ चाहिँ लामा तिन्सु न्यामलेन भनेर चाहिँ कल्याण मित्र थप्ने अनि अभ्यास भनौँ, विधि भनौँ, भावना भनौँ, यसरी शब्द हामीले प्रयोग गरे हुन्छ। तर पनि यहाँ चाहिँ यसरी शब्द प्रयोग नगरेर वास्तविक मतिशोधनमा गुरु अथवा कल्याण मित्र सम्बन्धित अनि मतिशोधन भनेर भनेको छ, मतिशोधन भनेर। अब यहाँ चाहिँ हुन त पोहोर साल पनि मैले बृहत रूपले मतिशोधनको अर्थ बुझाइसकेको हो र अस्ति पनि मैले संक्षेपमा भन्दाखेरि मतिशोधन अथवा मतिशोधन भन्दाखेरि त्यसमा दुई, एक चाहिँ मनमा जुन भएको नराम्रो सोच विचारहरू छन् त्योहरू चाहिँ हटाउने एउटा, फेरि मनमा राम्रो सोच विचारहरू हुन्छन् त्यो चाहिँ वृद्धि गर्ने एउटा हो। त्यसले गर्दाखेरि नराम्रो सोचमा आउँदाखेरि नराम्रो सोच हटाउने शोधन भने एउटा, राम्रो सोचमा आउँदाखेरि राम्रो सोच वृद्धि गर्ने अथवा विकास गर्ने, फैलिने भनेर चाहिँ त्यो दुई हुन्छ। त्यसले गर्दाखेरि यहाँ पनि मतिशोधन भनेर कल्याण मित्र सम्बन्धित मतिशोधन भन्दाखेरि जुन हाम्रो मनमा अहिलेसम्म मैले यो गुरु थप्नुपर्छ, गुरु थपेर चाहिँ गुरु चेलाको सम्बन्ध यसरी राख्नुपर्छ भनेर सोच हाम्रो मनमा अहिले आएको छैन। त्यसैले त्यो नआएको सोच जुन छ त्यसलाई त्यागेर अनि नयाँ सोच मैले अनि कल्याण मित्र अथवा गुरु थप्नुपर्ने रहेछ, गुरु थपेर चाहिँ त्यसको विधिहरू राम्ररीसँग अनि पालना गर्नुपर्ने रहेछ भनेर त्यो सोच उत्पन्न गर्नुपर्छ। त्यसको कारणले गर्दाखेरि यहाँ चाहिँ कल्याण मित्र सम्बन्धी मतिशोधन भनेर यसरी आएको हो। त्यसमा चाहिँ यदि कल्याण मित्रको सम्बन्धी मतिशोधनको अभ्यास गर्नुपर्छ भन्दाखेरि अब यो कसरी गर्नुपर्ने, त्यसको तरिका कसरी हो त भने यहाँ वास्तविक मतिशोधन विधि पूर्वगत अध्याशय र प्रार्थना भनेर दुई। अध्याशय भन्दाखेरि अधिक आशय भनेको अथवा मोटिभेसन, सेपिङ मोटिभेसन, कुलुङ भन्छ त्यही हो। अनि प्रार्थना भनेर सोल्देप। अब अध्याशयमा चाहिँ अथवा आशयमा चाहिँ अनि सङ्घे छोदा छोगी छोनम ल भनेर बुद्ध धर्म सङ्घहरूको शरणमा जान्छु भनेर त्रिरत्नलाई अनि ढोग गर्ने। त्यसपछि प्रार्थनामा आउँदा, सोल्देपमा आउँदाखेरि सर्व बुद्धहरूको अनि सङ्ग्रहित अनि शरीर अथवा सङ्ग्रहित काय, वज्रधारा अनि त्रिरत्नको मूल गुरुहरूलाई वन्दना भनेर सङ्घे थाम्चे दुबेको दोजे जिम्बे ngoni कुन्जो सुम्के चावाते लामा नमला कुछा छेल भनेर यसरी प्रार्थना गर्ने। अब त्यो प्रार्थना गरिसकेपछि अनि कसरी गर्नुपर्ने भने यहाँ प्रार्थना आदि सिद्धिएपछि वास्तविक अथवा मौलिकमा अभ्यासमा स्मृति यानि याद सम्प्रज्ञान युक्त भई कल्याण मित्रको आश्रय लिएको लाभ फाइदा र नलिएको दोषहरू अनि विचार गर्नुपर्छ। अब त्यसमा वैचारिक र व्यावहारिक कल्याण मित्रको सेवन मतिशोधन भनेर वैचारिक भन्दाखेरि विचारद्वारा चाहिँ गुरुको गुण अनि गुरुको कृपाहरू स्मरण गरेर अनि याद गरेर सोचेर यसरी गुरु कल्याण मित्रको अनि के भन्छ सोच विचार उत्पन्न गर्ने भनेर अहिले यहाँ राख्नु। अब यो अहिले वैचारिकद्वारा चाहिँ कल्याण मित्रको सेवन गर्ने भने त्यसमा मूल दुई विषय हुन्छ। एउटा चाहिँ चवा थेवा जङ्बा भनेर मूल गुरुप्रति आस्था श्रद्धा जगाउने त्यो हो। दोस्रो चाहिँ चवा थेवा जङ्बा कठिन छेम्पो जेसुटेन खुबा के भयो भनेर कृपा स्मरण गरेर चाहिँ उहाँले आदर सम्मान गर्ने भनेर दुई आउँछ। अब त्यसमा चाहिँ पहिला चवा थेवा जङ्बा भनेर अनि गुरुलाई अनि र आस्था र श्रद्धा जगाउने भन्ने त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। अब यो कसरी आउँछ भन्दाखेरि गुरुको काया भनौँ, अब सामान्य वर्डमा चाहिँ शरीर, गुरुको कायाको गुण कस्तो छ, गुरुको वचनको गुण कस्तो छ, गुरुको चित्तको गुण कस्तो छ भनेर त्यसको विषयमा बारम्बार याद गर्यो भनेदेखि अनि के हुन्छ भन्दाखेरि गुरुको काया वाक चित्तको गुण थाहा भएर उहाँप्रति आफ्नै आप अनि के अरे श्रद्धा र आस्था थेवा त्यो उत्पन्न हुन सक्छ। त्यो चाहिँ एउटा। अब दोस्रो चाहिँ अनि कठिन छेम्पो जेसु ठेनी खुबा के भयो भनेर महाकृपा याद गरेर गुरुले जुन आफूलाई के कृपा गरेको छ त्यो याद गरेर चाहिँ गुरुलाई आदर सम्मान गर्ने त्यो हो। अब यो कसरी कृपाहरू स्मरण गर्नुपर्छ, याद गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला धर्म गर्ने बेलामा चाहिँ गुरुले अब सानो कृपाहरू जस्तो कि खानपानहरू पाउने, जस्तै हामी यहाँ प्रवचन सुन्ने बेलामा खानपानहरू पाइरहेको छ, त्यो पनि गुरुको अनि कृपाद्वारा पाएको हो, त्यो चाहिँ सानो एउटा। त्यसपछि चाहिँ गुरुले अनि धर्मदेशना गर्नुभएको छेसुङबे कति धर्मदेशना गरेर चाहिँ आफूले धर्मको विषयमा जानकार पाएको अथवा शिक्षा ज्ञान पाएको। त्यसपछि तेस्रोमा चाहिँ गुरुले त्यो जानकार मात्रै नदिएर त्यो सम्बन्धी ध्यान साधना गर्नुपर्छ भनेर ध्यान साधना गर्न लगाएर आफूले पनि ध्यान साधना गरेर आफ्नो मनमा जुन आफ्नो मन परिवर्तन गर्ने त्यस्तो हुन्छ। त्यसको कारणले आफ्नो मनलाई अनि आशीर्वाद दिने हो, त्यो कृपा हुन्छ। त्यसको कारणले गुरुले अब चायपान भनौँ अब त्यो एउटा अनि धर्मदेशना गरेको कृपा, त्यस मात्र नभएर अनि आफ्नो मनलाई परिवर्तन गर्ने त्यस्तो आशीर्वाद दिएको कारणले गर्दा गुरु चाहिँ कतिको कृपा छ भन्दाखेरि बुद्धको भन्दा पनि अधिक कृपा चाहिँ गुरुद्वारा गुरुको कृपा हुन्छ भन्ने त्यो। हामीले जस्तै कि भगवान बुद्धले अब धर्मदेशना दिनुभएछ, तर हामीले बुद्ध स्वयं दर्शन पाएको छैन। हामी सबैले बुद्ध दर्शन पाउने त्यस्तो इच्छा छ, तर पनि सकेको छैन। हामीले को दर्शन पाएको छ भन्दाखेरि गुरु दर्शन भएको छ। गुरुद्वारा बुद्धले दिनुभएको शिक्षा ज्ञानहरू सबै अनि प्राप्त गर्न सकेछ। त्यसद्वारा आफ्नो मनलाई परिवर्तन गरेर शान्त बनाउन सक्ने त्यस्तो भएछ। त्यसको कारणले गर्दाखेरि गुरु चाहिँ बुद्धभन्दा पनि अधिक अनि कृपावान हो भनेर अनि गुरुको चार कृपा त्यसमध्ये पनि मूल अनि बुद्धभन्दा पनि महान कृपा त्यस्तो छ भनेर गुरुको कृपाहरू बारम्बार विचार गरेर बारम्बार मनमा आएर त्यसरी याद गर्यो भनेदेखि अनि गुरुप्रति अनि के हुन्छ भन्दाखेरि आदर सम्मान चाहिँ उत्पन्न हुन्छ। त्यसको कारणले वैचारिकद्वारा चाहिँ कल्याण मित्र थप्ने भने चाहिँ सोच विचारद्वारा मूल के हो त गुरुप्रति श्रद्धा जग्ने, अनि दोस्रो चाहिँ अनि व्यवहारद्वारा चाहिँ गुरुलाई आदर सम्मान गर्ने, के अरे गुरुलाई आदर सम्मान गर्ने भने चाहिँ कृपाद्वारा चाहिँ उहाँले यसरी गर्ने भने यो दुई चाहिँ मनमा राख्नुपर्छ। अब त्यसमा दोस्रो चाहिँ यहाँ व्यवहारिक भनेर आउँछ। वैचारिक अघि गइसक्यो, अब दोस्रोमा व्यवहारिक भनेर आचरणद्वारा अनि कसरी गुरु थाप्नुपर्छ भन्दाखेरि त्यसमा तीन अनि न्यपा सङसिङ बुलवा भनेर गुरुलाई दक्षिणा चढाउने, त्यसै गरेर कुर्ती रिम्डु छेबा भनेर गुरु यताउता हिँड्ने बेलामा गुरुको खाना के अरे खानाहरू त्यस्तो बनाउने, लुगाहरू धुने, यताउता हिँड्ने बेलामा चाहिँ सहयोग गर्ने, त्योहरू सबै के हो त कुर्ती रिम्डु छेबा भन्ने त्यो। अनि तेस्रोमा चाहिँ कसिन डुबा भनेर गुरुको आज्ञा पालना गर्ने भन्ने त्यो। त्यसको कारणले अब योहरू गर्नुपर्ने मूल कारण के हो त भने चेला आफूले अनि पुण्य कमाउनु पर्छ। त्यस्तो पुण्य कमाउने भएको कारणले अनि गुरुलाई दक्षिणा चढाउने, गुरुलाई अनि के अरे सेवा गर्ने गरेर यसरी गर्नुपर्छ। र यो तीन मध्ये एकदमै महत्त्वपूर्ण भनेको चाहिँ तेस्रो, गुरुले जे गर भन्नुहुन्छ त्यो चाहिँ राम्ररीसँग आज्ञाको पालना गर्ने भने यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। वैचारिक र व्यावहारिक कल्याण मित्रको सेवन मतिशोधन विधिको तालिम हुनुपर्दछ। यसबारे विस्तारमा मेरो आठौँ पुस्तकमाला भनेर मैले जुन लेखेको यो नवौँ हो, आठौँ पुस्तकमालामा अनि मार्गक्रम भावना विधिमा स्पष्ट क्लियर रूपले अनि उल्लेख भइसकेको छ अथवा लेखिसकेको छ। त्यसको सार अनि 6 प्रहार अभ्यास भनेर 6 सेसन गुरुयोग अनुसार आफ्नो गुरुको मुखागमबाट सुन्न सक्नुहुनेछ भनेर यहाँ चाहिँ चिन्ह लगाउनु। अघिको चाहिँ ध्यानमा बस्ने बेलामा कसरी गर्नुपर्छ भने यो अब यहाँदेखि चाहिँ ब्रेक टाइममा है, सन्ध्याकालीन भन्दाखेरि ब्रेक टाइममा चाहिँ ध्यान बाहेकको बाँकी समय भनेर त्यसमा अभ्यास कसरी गर्नुपर्ने भने बृहत मार्गक्रम अनुसार र छोटकरीमा सामान्यतया स्मृति यानि याद, सम्प्रजान्य, अप्रमाद भन्दाखेरि सतर्क भनौँ, सावधान भई इन्द्रियद्वारा नियन्त्रणमा राख्ने भनेर चाहिँ इन्द्रियद्वार भनेर आँखा, कान, नाक, जिब्रो त्योहरू रिस, राग, ईर्ष्याको अनि उसमा पठाउनु नपठाएर चाहिँ आफू स्वयंले कन्ट्रोलमा राख्नुपर्छ भन्ने त्यो नियन्त्रणमा राख्ने, उचित भोजन गर्ने भनेर ध्यानमा बस्ने व्यक्तिहरूले अनि भोजन गर्ने बेलामा खानपानको बेलामा धेरै खायो, टन्न खाएर बस्यो भनेदेखि पछि ब्रेक टाइम सकेर ध्यान गर्ने बेलामा धेरै गाह्रो पर्छ। त्यसैले भोजनहरू पनि एकदमै ठिक्कको लिनुपर्छ। ज्यादा नसुत्ने, धेरै सुत्नुहुन्न, सुत्दा पनि योग अभ्यास गरेर मात्र सुत्ने, स्नान यानि जिउ धुने बेलामा, सावर गर्ने बेलामा खानपिनको योग अभ्यासमा जोडिदिनु पर्दछ। शास्ता भगवान बुद्धद्वारा शान्त कायको शान्त वचन शान्त मनमा समाहित भई भिक्षुले धन दौलत त्याग्नुलाई श्रमणको शान्ति बनिन्छ भनिए झैँ अष्टाङ्गिक मार्ग भनेर 8 अनि फोल्ड पाथ, अष्टाङ्गिक मार्गहरू सम्यक दृष्टि अथवा सम्यक भ्यू, सम्यक सङ्कल्प, सम्यक थोट, सम्यक वाक, सम्यक स्पिच, सम्यक कर्मन्त भनेर कार्य, सम्यक आजीविका भनेर जिउने तरिका, सम्यक व्यायाम भनेर अभ्यास, सम्यक स्मृति यानि याद, सम्यक समाधि भनेर अनि त्यो चाहिँ रहनुपर्छ, पर्दछ भनेर चाहिँ यहाँ चिन्ह लगाउनु। विशेष गरी यहाँ गरिने वास्तविक अभ्याससँग सम्बन्धित ग्रन्थका अभिप्राय व्याख्या बाहेक अन्य धेरै ग्रन्थहरू नहेर्ने भनेर, जस्तो कि आफू स्वयं अब एक हप्ता जति, एक महिना जति म ध्यान बस्छु भनेर अब कल्याण मित्र थप्ने सम्बन्धी अनि ध्यान बस्छु भनेर यसरी बस्ने बेलामा ध्यानको बेलामा चाहिँ आफू स्वयंले कल्याण मित्र सेवन गर्ने कसरी बस्नुपर्छ एकदमै राम्ररीसँग बस्नुहुन्छ। तर पनि अब ब्रेकको टाइममा अनि विश्रामको टाइममा चाहिँ फेरि कल्याण मित्र सम्बन्धित अनि पुस्तकहरू छ भनेदेखि त्यो सम्बन्धी त्यसरी हेऱ्यो भने हुन्छ। तर पनि त्यो सम्बन्धी नभएर अन्य पुस्तकहरू त्यस्तो हेरेर बस्यो भनेदेखि फेरि ब्रेक सकेर गुरुयोगको अनि ध्यान साधना गर्ने बेलामा त्यसले फेरि बाधा पुऱ्याउँछ। त्यसैले चाहिँ अनि ध्यान साधनाको बेलामा चाहिँ ब्रेक टाइममा ध्यान साधना के गरेको छ त्यही सम्बन्धी पुस्तकहरू हेरे राम्रो, त्यो बाहेक अन्य पुस्तकहरू हेऱ्यो भने राम्रो हुँदैन, त्यसैले नहेर्नु भनेर भनेको हो। अहिले गुरुयोग सम्बन्धी ध्यान साधना बस्ने बेलामा ध्यानको साधना अथवा सेसन सकेर विश्रामको समयमा हामी यताउता हिँड्ने, डुल्ने त्यस्तो गर्छ। त्यति बेला चाहिँ फेरि त्यो मनमा जुन अघिको ध्यान साधना गरिरहेको जुन एउटा सोच विचार राम्रो एउटा छ त्यो चाहिँ फेरि हटाउन सक्ने त्यस्तो अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब त्यो विश्रामको बेलामा यताउता हिँड्ने बेलामा पनि अघिको ध्यान बसेको जुन सोच विचार राम्रो एउटा छ त्यो निरन्तर रूपले बस्न सक्ने त्यस्तो हुनुपर्छ। त्यसको कारणले गर्दाखेरि यहाँ हिँड्ने, घुम्ने, सुत्ने, बस्ने यी चार अवस्थामा जस्तै हिँड्दा कल्याण मित्र स्मरण गर्ने, घुम्दा कल्याण मित्र स्मरण गर्ने, सुत्दा कल्याण मित्रको आश्रय लिने विधि स्मरण गर्ने, बस्ने बेलामा कल्याण मित्र स्मरण गर्नुपर्दछ भन्ने पाठ गरी भनेर यो एउटा पाठ हो, एउटा एक श्लोक छ। हो, त्यो पाठहरू गर्दै गरेर चाहिँ अनि अघिको ध्यान साधना गरेको त्यसलाई निरन्तरता दिन सक्ने त्यस्तो हुन्छ। त्यसैले गरी मनमा पनि त्यसैको स्मरण अथवा याद गरेर अभ्यास गर्नुपर्दछ। यो विधि निम्न अभ्यासमा समेत लागू हुने स्मरण हुनुपर्दछ भनेर यहाँ चिन्ह लगाउनु। निम्न भन्दाखेरि मुनि। अब चाहिँ हामीले पुस्तकद्वारा चाहिँ कल्याण मित्र कसरी अनि थाप्नुपर्छ भनेर ध्यान साधना गर्नुपर्छ भन्ने त्यसको विषयमा परिचय गरिसकेको हो।
शिक्षा ज्ञान
शिक्षा ज्ञान परिचय गरिसकेको हो। अब चाहिँ हामी मौलिक अनि ध्यान साधना प्र्याक्टिसमा ल्याउने अब त्यो हो। यहाँ बौद्ध धर्म भने चाहिँ हामीले आदर चाहिँ प्रज्ञाद्वारा चाहिँ हामीले गर्नुपर्छ। त्यसमा चाहिँ हामीले मोङदेद्वारा भनेर लुम्बु छुना खटी भनेर अनि जुन हामीले के अरे गाई गोरुहरू जहाँ तान्यो भने त्यतै जान्छ नि त, त्यही जसो गरेर हामीले जस्तो मूर्ख रूपी पानी भनेको है, पानी यसो तान्यो भने यता आउँछ, त्यसो तान्यो भने यता आउँछ नि त। हो, त्यसरी गरेर अन्धविश्वासद्वारा चाहिँ हामीले गुरु थप्ने भन्ने त्यस्तो गर्नु हुँदैन। गुरु थप्ने बेलामा गुरु थप्ने अगाडि गुरुको काय वचन अनि चित्तको गुणहरू के के रहेछ राम्ररीसँग विचार गरेर राम्ररीसँग परिचय गरेर अनि त्यसको विषयमा सबै जानकार पाइसकेपछि बल्ल गुरु थाप्नुपर्छ। नभए हामी आजकल के गर्छ भन्दाखेरि एउटा गुरु आयो भने त्यसले म गुरु थाप्छु भनेर अन्धविश्वासद्वारा गर्ने, पछि एउटा कोही व्यक्ति आएर तपाईँले यो गुरु चाहिँ किन थापेको त, यो गुरु थपेको तपाईँले ठिक भएछ छैन, किनकि उहाँ चाहिँ अनि गेलुक्पा हो, अनि तपाईँ निङमा होइन, कग्यो होइन, सक्यो होइन भनेर यसरी गरेर भन्दाखेरि अनि सोचमा पनि ओहो मैले गल्ती गरेको हो कि भनेर अनि तुरन्तै फेरि मैले गल्ती गरेछ भनेर त्यो गुरुलाई फेरि छोडिदिने हो। त्यसो गऱ्यो भनेदेखि यो चाहिँ राम्रो होइन। त्यसैले चाहिँ गुरु थप्ने अगाडि गुरु कस्तो रहेछ राम्ररीसँग सोच विचार गर्नुपर्छ। र यदि धर्म प्रवचन सुन्न जाने त्यस्तो हो भनेदेखि त्यसमा चाहिँ गुरु थाप्नुपर्ने त्यस्तो केही आवश्यकता छैन। धर्म सुन्न गए पनि हुन्छ, शिक्षा लिन गए पनि हुन्छ, तर पनि त्यसमा गुरु थप्ने आवश्यकता छैन। अब आफू स्वयंले वहीँ व्यक्ति म गुरु थाप्छु भन्ने एउटा सोच आयो भनेदेखि राम्ररीसँग विचार गरेर, परीक्षण गरेर, एक्सपेरिमेन्ट गरेर चाहिँ उहाँ अब मैले गुरु थपे हुँदो रहेछ भनेर एकचोटि थापिसकेपछि कहिले पनि परिवर्तन नहुने अनि उहाँप्रति आस्था र श्रद्धा कहिले पनि परिवर्तन नहुने एकदमै अनि शक्तिशाली आस्था र अनि श्रद्धा त्यस्तो एउटा हुने चाहिँ बनाउनु पर्छ। मैले यहाँहरूलाई के रिक्वेस्ट गर्ने हो त भन्दाखेरि आशा चाहिँ के गर्ने भने मैले यहाँ अहिले अनि कल्याण मित्र सम्बन्धी मतिशोधनको विषयमा ध्यान साधना गर्न अहिले सिकाउन गइरहेको छ। त्यो सम्बन्धी यहाँहरूले पनि राम्ररीसँग बुझेर अनि पछि जुन हाम्रो अर्को सालमा पनि हाम्रो प्रवचन हुन्छ। अब अहिलेको समयमा यसपाल चाहिँ यो अहिले कल्याण मित्र सम्बन्धी, त्यसै गरेर क्षण सम्पद मानवको चोला, कर्म हेतु फल, अनि संसारको दोष, अनि मुक्त वैराग्य भन्ने त्यसको विषयमा ध्यान साधना कसरी गर्नुपर्ने रहेछ भनेर मेरोबाट राम्ररीसँग ज्ञान पाएर, शिक्षा पाएर त्यो चाहिँ अनि यो अहिलेको धर्म प्रवचन सकेपछि अनि पछिल्लो अर्को सालमा जुन प्रवचन हुन्छ त्यो बिचमा चाहिँ तपाईँहरूले समय भाग छुट्याएर जस्तो कि अब यो यतिदेखि यति समय चाहिँ मैले यो कल्याण मित्र सम्बन्धी मतिशोधनको अभ्यास गर्छु, यहाँदेखि यहाँसम्म चाहिँ मैले क्षण सम्पद मानवको अनि के अरे मतिशोधनको अभ्यास अथवा भावना गर्छु भनेर यसरी तपाईँहरूले विचार गर्नु हो।
भावना गर्छु। ཡག པོ ཡོད རེད ཡ།
त्यसरी गऱ्यो भने फाइदा हुनेछ। ध्यान साधना गर्ने बेलामा, ध्यान बस्ने बेलामा हामीले ध्यान दिनुपर्ने एउटा कुरा चाहिँ शरीरको स्थान, त्रिस्थान भन्छ, शरीर वचन मन, त्यो त्रिस्थान चाहिँ राम्रो हुनुपर्छ। त्यसमा सबभन्दा पहिला शरीर, शरीर बस्ने तरिका चाहिँ कस्तो हुनुपर्छ भने धेरै हलायो भनेदेखि त्यो पनि हुँदैन। त्यसले गर्दाखेरि शरीर चाहिँ एकदमै शान्त रूपले आरामसँग चाहिँ बस्नुपर्छ, त्यो एउटा।
यो
अनि दोस्रो चाहिँ वचनको स्थान। वचनको स्थान भन्दाखेरि ध्यान बस्ने बेलामा कुरा धेरै गर्नु हुँदैन, वचनविहीन जस्तो गरेर बस्नुपर्छ है, वचनविहीन त्यो जस्तो गरेर बस्नुपर्छ। अनि मनद्वारा चाहिँ मनको स्थान भनौँ, मनको अवस्था चाहिँ कस्तो हुनुपर्छ भने मनद्वारा आफूले ध्यान साधना गर्ने बेलामा के को विषयमा ध्यान साधना गर्दैछ त्यही सम्बन्धी अनि विचार गरेर चाहिँ बस्नुपर्छ। त्यो बाहेक अन्य अनि जस्तै कि परिवारमा के भइरहेछ भने परिवार सम्बन्धी त्यो अनि मनमा धेरै कुरा खेलेर त्यसो भयो भनेदेखि फेरि ध्यान राम्रो हुन सक्दैन। त्यसले गर्दाखेरि जे होस् यो त्रिस्थान भन्ने त्यो चाहिँ मियो अचल रूपले चाहिँ बस्नुपर्छ।
त्रि स्थान त यसमा खौना त ने नेङ्गा
अनि मर्म भनौँ।
त्रि सबैले गर्नुहोस् है।
अनि ध्यान बस्ने बेलामा अनि मुस्काएर बस्नुपर्छ, अलि रिसाएको जस्तो गऱ्यो भने फेरि हुँदैन। अनि हातको अवस्था चाहिँ ध्यानको मुद्रा भन्छ, ध्यानको मुद्रा बस्ने त्यसमा राम्ररीसँग बस्न सक्छ भने बस्नु, नभए आफू स्वयं कसरी बसे राम्रो हुँदो रहेछ त्यो अवस्थामै बस्नु। सबभन्दा पहिला आफ्नो मनलाई हेर्नु, मन शान्त रूपले, शरीर वचन मन शान्त रूपले बसेको छ कि छैन, छैन भने त्यसलाई उ गर्नु, शान्त रूपले बस्ने प्रयास गर्नु।
शरीर वचन मनलाई
यदि त्यसमै छ भनेदेखि अनि यसरी नै बस्नु। अनि जुन अहिले हामी श्वास प्रश्वास गरिरहेको छ, सास तान्ने सास फेर्ने जुन भइरहेको छ त्यो चाहिँ सामान्य जुन हामी सास फेर्ने तान्ने गर्छ त्यसमै राख्नु।
सामान्य
त्यो नभएर गरेर त्यो जोरले गर्ने जुन हुन्छ त्यो चाहिँ नगरेर सामान्य हामी कसरी सास फेर्छ त्यही अवस्थामा राख्नु र आफ्नो मन पनि त्यो सासको माथि राखेर बस्नु। यसरी नै बस्नु। मलाई हेर्नु पर्दैन, मेरो जुन वचन जुन छ, जुन वचन छ त्यो चाहिँ सुन्ने।
आवाज चाहिँ सुन्नु, मेरो वचन चाहिँ सुन्ने।
र यो ध्यान साधनाको विषय चाहिँ कल्याण मित्र सम्बन्धी भएको कारणले अनि आफ्नो निधारको अगाडि भन्दाखेरि आफ्नो दुई आँखाको बिचको अगाडि चाहिँ आफ्नो यस जीवनमा चाहिँ एकदमै आफूलाई अनि कृपा ठुलो भएको त्यस्तो मूल गुरु छ भनेदेखि म अनि त्यो उसमा राख्नुपर्छ भने त्यस्तो केही छैन। आफ्नो जीवनमा केही त्यस्तो मूल गुरु कृपा धेरै भएको मूल गुरु छ भनेदेखि उहाँको अनुहारलाई अनि याद गरेर चाहिँ आफ्नो अगाडि उहाँ याद गरेर अनि उहाँको विशेष उहाँको अनुहार मात्र याद गरेर चाहिँ बस्नु।
अहिले नेपालीमा भन्छु, यो अहिले गुरुलाई ध्यान गर्नु बेलामा मलाई ध्यान गर्नुपर्ने जरुर छैन।
आफैले मानेको सबभन्दा मूल गुरु को हो, उहाँकै अनि चित्र, उहाँकै अनि त्यो चित्र रूप चाहिँ आफैले ध्यान गर्ने। त्यसमा पनि मूल उहाँको अनि अनुहार हुन्छ नि, स्याल भन्छ, हो, उहाँको अनुहारमा अनुहार चाहिँ आफ्नो मनले ठ्याक्कै समातेर त्यसमा चाहिँ ध्यान राख्ने हो। तिङ्गी जिन भन्छ नि, हो त्यो, हो त्यो मन चाहिँ त्यसमै राखेर एकछिन बस्नुहोस्। शरण गमन र बोधिचित्तको आशय चाहिँ हामी गरौँ। སངས་རྒྱས ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་ཚོགས་རྣམས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། यो तीनचोटि शरण गमन र बोधिचित्तको आशय गर्ने। अहिले मैले सिकाउँदैछ अनि त्यो उदाहरण चाहिँ त्यो हो। त्यसपछि अनि सोल्ते खर्च।
प्रार्थना।
प्रार्थना है। སངས་རྒྱས་ཐམས་ཅད་འདུས་པའི་སྐུ། རྡོ་རྗེ་འཛིན་པའི་ངོ་བོ་ཉིད། དཀོན་མཆོག་གསུམ་གྱི་རྩ་བ་སྟེ། བླ་མ་རྣམས་ལ་ཕྱག་འཚལ་ལོ། यहाँसम्म पूर्व अनि अभ्यास चाहिँ सक्यो। अब मौलिक है, फेरि हात ध्यान बस्ने जस्तो गरेर बस्नुहोस्। अब मौलिक गुरुयोगको ध्यान भनौँ, अहिले कल्याण मित्रलाई मान्ने, कसरी मान्ने भनेको विषयमा।
अब मैले चाहिँ कल्याण मित्रको सेवन गर्नुपर्छ अथवा कल्याण मित्र थप्नुपर्छ। अब कल्याण मित्र थपेको अनि लाभ फाइदा के हो भनेर त्यसको विषयमा एउटा, कल्याण मित्र नथपे अनि आफूलाई नोक्सान के हुन्छ भनेर त्यसको विषयमा विचार गर्नुपर्छ। त्यसमा पहिला फाइदा चाहिँ के छ त भने आफूले पहिला राम्ररीसँग एउटा गुरुलाई अनि कल्याण मित्रको रूपमा स्वीकार गरेर उहाँबाट चाहिँ गुरुले पनि आफूलाई बुद्धको शिक्षा ज्ञानहरू सुरुदेखि अन्तसम्मको शिक्षा ज्ञानहरू, त्यसै गरेर आगम, व्याख्या अनि अभिषेक, उपदेश त्योहरू सबै दिएर चाहिँ अनि के हुन्छ भन्दाखेरि यस जन्म मात्र नभएर जन्म जन्मान्तरमा चाहिँ आफूलाई फाइदा हुने र अन्तमा संसारको दुःख सबै त्यागेर बुद्धत्व प्राप्त हुन सक्ने त्यस्तो एउटा फाइदा विचार गर्नु। यदि गुरु थपेन भनेदेखि अनि त्यो फाइदाहरू सबै आफूले पाउने छैन। त्यो मात्र नभएर अझै पनि जन्म जन्मान्तरमा संसारको दुःख, तीव्र दुःखहरू भोगिरहने त्यस्तो अवस्था एउटा हुन्छ। त्यसको कारणले कल्याण मित्र थप्यो भनेदेखि यस जन्म र जन्म जन्मान्तरमा चाहिँ फाइदा हुने रहेछ। नथाप्यो भनेदेखि त्यो फाइदाहरू सबै नपाउने, निरन्तर रूपले दुःख भोग्नुपर्ने रहेछ भनेर त्यसको विषयमा राम्ररीसँग विचार गर्नु।
1 मिनेट सबैले ध्यान गर्नुहोस्।
अब त्यसपछि चाहिँ विचारद्वारा वैचारिक रूपमा चाहिँ अनि कल्याण मित्रको सेवन गर्नुपर्छ। अब त्यसमा दुई मूल कल्याण मित्र प्रति आस्था जगाउने अनि त्यो हो। अब त्यसमा चाहिँ दुई, उहाँको गुण सम्झेर चाहिँ अनि श्रद्धा जगाउनु पर्छ, आस्था जगाउनु पर्छ। त्यसमा उहाँको कायाको गुण यसरी छ, मेरो गुरुलाई कायाको गुण यसरी छ, र विशेष गरेर मेरो गुरुलाई वचनको गुण यस्तो छ। त्यो वचनको गुण यस्तो आउने पनि उहाँको चित्तमा गुण यस्तो छ भनेर उहाँको चित्तमा बोधिचित्तको अनि गुणहरू, करुणाको गुणहरू हो त्यस्तो रहेछ। अनि माया दया त्यस्तो भएको कारणले अनि त्यसै गरेर क्षण सम्पद मानवको चोला, अहिले कल्याण मित्रको त्यो क्षण सम्पद मानवको चोला, कर्म हेतु फल अनि संसारको अनि दोष त्यो गर्ने, त्यसै गरेर वैराग्यको अनि गुणहरू यसरी रहेछ।
माया, दया, तेन्चोर, छुवा मेताबा,
त्यसरी उहाँको मनमा भएको विशेष अनि बोधिचित्तको सोचद्वारा, माया दयाद्वारा चाहिँ हामीलाई यसरी अनि धर्मदेशना गर्ने बेलामा चाहिँ हाम्रो मनमा पनि अनि शिक्षा ज्ञानहरू प्राप्त भएर हाम्रो मन पनि अनि शान्तमा परिवर्तन हुँदै जाने, ज्ञान गुणहरू बोध हुँदै जाने यसरी रहेछ। त्यसको कारणले उहाँको अनि मन चित्तमा मूल चाहिँ बोधिचित्त, शून्यता ज्ञान, त्यसै गरेर 6 पारमिता, उत्पन्न क्रम, सम्पन्न क्रम हो त्यस्तो ज्ञान गुणहरू रहेछ भनेर चाहिँ तन्त्र सम्बन्धी ज्ञानहरू रहेछ भनेर ओहो मेरो गुरुले यसरी अनि ज्ञान गुणहरू रहेछ भनेर चाहिँ यसरी विचार गरेर उहाँप्रति मन हृदयदेखि नै आस्था र श्रद्धा अनि जगाउनु पर्छ।
अनि तन्त्रको ज्ञान। हो या त चाहिँ
अब यो चाहिँ विचार गर्नु।
ध्यान गर्नुहोस्।
अहिले यहाँ कोहीहरू पुरानो होला, कोहीहरू नयाँ पनि हुनसक्छ। अब नयाँ हो भनेदेखि यो अहिले कल्याण मित्र सम्बन्धी कल्याण मित्रको गुण यसरी सम्झिनुपर्छ भनेदेखि अलि गाह्रो हुनसक्छ, तैपनि गाह्रो छ भनेर नछोडेर अझै जोड दिनुपर्छ। अब त्यसमा चाहिँ कल्याण मित्रको गुण सम्झिने बेलामा विशेष उहाँको चित्तको गुण हामीले सम्झिनुपर्छ। चित्तको गुण कसरी रहेछ भनेर बुझ्नुपर्छ। अब उहाँको चित्तको गुण कसरी रहेछ बुझ्नको लागि हामीले कसरी बुझ्न सक्छ भन्दाखेरि जब उहाँले प्रवचन दिनुहुन्छ, धर्मदेशना गर्नुहुन्छ, त्यो धर्मदेशनाद्वारा चाहिँ उहाँको मनमा भएको माया दयाको गुणहरू कस्तो रहेछ भनेर त्यहाँबाट हामीले बुझ्न सक्छ। उदाहरण एउटामा चाहिँ आजकलको समयमा यो हाम्रो तिब्बती समाजमा चाहिँ तिब्बतीनहरूले भगवान बुद्ध भन्दाखेरि जस्तो कि अब श्री दलाई लामा गुरुजीद्वारा चाहिँ प्रवचन थाप्ने मानिसहरूले भगवान बुद्ध भन्दाखेरि मन हृदयदेखि एकदमै आस्था श्रद्धा थेपा त्यस्तो हुन्छ। यो कारण के हो त भन्दाखेरि जब श्री दलाई लामा गुरुज्यूले बुद्धको धर्म देशना गर्नुहुन्छ, त्यो धर्म देशना गर्ने बेलामा उहाँले त्यतिकै भाषण दिएको जस्तो नगरेर उहाँ स्वयंले बुद्ध धर्म सम्बन्धी श्रवण चिन्तन मनन अथवा ध्यान साधना गरेर उहाँ स्वयंलाई अनि त्यस्तो गुण बोध भइसकेको, त्यो बोध अथवा एक्सपिरियन्स भइसकेकोद्वारा चाहिँ त्यो एक्सपिरियन्सद्वारा उहाँले भन्नुहुँदाखेरि अनि के अरे प्राणीहरू भनौँ अब मानवहरूको मनमा लागेर मनमा छोएर चाहिँ अनि बुद्ध भन्दाखेरि एकदमै त्यो आस्था र श्रद्धा हुने। त्यो कसरी भयो? त्यो परिचय अथवा बुद्ध भने कस्तो हो, बुद्धको धर्म भने कसरी हो भनेर त्यो परिचय दिने व्यक्तिलाई भर पर्छ। त्यही जसो गरेर आफूले गुरुको अनि चित्तको गुण कस्तो रहेछ भनेर अनि जानकार हुनको लागि चाहिँ त्यस्तो गुरुले प्रवचन दिने बेलामा, धर्म देशना गर्ने बेलामा त्यो धर्म देशनाद्वारा आफ्नो मनमा छुन्छ भनेदेखि, मनमा लाग्छ भनेदेखि अनि त्यसलाई अनि मनमा गुण यसरी छ भनेर हामीले बुझ्न सक्छ। नभए उहाँले जति ठुलो ठुलो धर्म देशनाहरू गरे तापनि मनलाई केही असर पारेन भनेदेखि त्यो मात्र एउटा नेताहरूले भाषण दिएको जस्तै एउटा हो। त्यसको कारणले अहिले यहाँ के सिकाउँदैछ भन्दाखेरि गुरुको चित्तको गुण कसरी बुझ्नुपर्छ भनेदेखि उहाँको प्रवचनद्वारा आफ्नो मनलाई छुन्छ कि छुँदैन, असर हुन्छ कि हुँदैन, त्यसद्वारा चाहिँ अनि गुरुको चित्तको गुण हामीले अनि के अरे जानकार हुनुपर्छ भनेर यो चाहिँ एउटा कुरा। त्यसपछि दोस्रो चाहिँ हामीले कृपा, गुरुको कृपा स्मरण गर्नुपर्छ। अब गुरुको कृपा स्मरण गर्ने बेलामा अब सानो कृपाद्वारा हेऱ्यो भनेदेखि जस्तै अब गुरुले चाहिँ अब आफूलाई अब तिमी चाहिँ यसो यस्तो ध्यान साधना गर्नु, धर्म गर्नु, यो धर्म गर्ने क्रममा चाहिँ ध्यान साधना गर्ने बेलामा खानपानको केही समस्याहरू छ भनेदेखि मैले अनि सहयोग गर्छु भनेर अनि खानपानको सहयोग गर्ने त्यस्तो पनि हुन्छ। त्यसै गरेर चाहिँ त्यो नभए तापनि कहिले कहिले त्यस्तो प्रवचन सामूहिक रूपमा चाहिँ धर्म प्रवचन गरेर हुने बेलामा चाहिँ अब अहिलेको जस्तै चियापानहरू त्योहरू सबै पनि यसरी गुरुको कृपाद्वारा आउँछ। अब त्यो चाहिँ हामी भिक्षु भिक्षुणी श्रावकहरूलाई चाहिँ सजिलै त्यो कृपा चाहिँ याद गर्न सक्छ, किनकि हामी पहिलोचोटि गुरु कहाँ गएर म गुरु थप्छु भनेर अब के अरे भिक्षु भनेर यसरी जाने बेलामा त्यो सबै अब कृपाहरू गुरुद्वारा आउँछ। त्यसको कारणले हामीले त्यति गाह्रो छैन, सजिलो हुन्छ। तैपनि अब गृहस्थीहरूमा चाहिँ साधारण व्यक्तिहरूमा चाहिँ यसको विचारमा विचार गर्नु भन्दाखेरि अलिक गाह्रो हुन्छ। तैपनि हामी टिबेटनहरूले चाहिँ श्री दलाई लामा गुरुज्यूको कृपाद्वारा चाहिँ हामी अहिले शरणार्थ भए तापनि भारत, नेपाल, भुटानतिर चाहिँ अनि आनन्द रूपले बस्न पाउने, आफूले चाहेको अनि धन सम्पत्ति अनि सम्पत्तिहरू पनि कमाउन सक्ने त्यस्तो अवस्था भएको सबै के को कारणले, कसको कृपाले हो त भन्दाखेरि श्री दलाई लामा गुरुज्यूको कृपाले हो। त्यसको कारणले यसरी कृपाहरू पनि हामीले सम्झिन सक्छ।
उदाहरण।
उदाहरण एउटा। त्यसले गर्दाखेरि अनि एउटा घाँस बाँस कपासको अनि त्यो चाहिँ अलि सानो निम्न कृपा हो। अब त्यसपछि दोस्रोमा चाहिँ ཆོས གསུངས པའི བཀའ དྲིན भनेर धर्म देशना गरेको अनि कृपाहरू विचार गर्नुपर्छ। अब धर्म देशना गरेको कृपा विचार गर्दाखेरि त्यो कृपा अनि के अरे थाहा हुनको लागि पहिला हामीले के जानकार हुनुपर्छ भन्दाखेरि धर्म भने त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। धर्म भने चाहिँ नभए नहुने एउटा चिज हो भनेर चाहिँ हामीले यो पक्का हुनुपर्छ। यो पक्का भए पनि अनि बल्ल त्यस्तो धर्म देशना गर्ने गुरुप्रति गुरुको कृपा चाहिँ बल्ल हामीले विचार गर्न सक्छ। जस्तै कि हामी के अरे उदाहरण राख्यो भनेदेखि धेरै दिन खाना नभएको भोकै बसेको एउटालाई के जरुरी छ त भनेदेखि उहाँले धन सम्पत्ति अलि जरुरी छ। धन सम्पत्ति छैन भनेदेखि अनि खानपानको समस्या त्यसको समाधान हुँदैन, प्रब्लम सल्भ हुँदैन। त्यसको कारणले उहाँलाई जो व्यक्तिले खानपानको लागि धन सम्पत्ति दिन्छ त्यो व्यक्तिलाई उहाँले एकदमै कृपा मान्छ। उहाँको कृपा धेरै ठुलो छ। मलाई यस्तो खानपानको समस्या हुने बेलामा उहाँले धन दिएर चाहिँ अनि मलाई के अरे बचाउनु भयो अथवा हेल्प गर्नुभयो भनेर उहाँको कृपा धेरै सम्झिन्छ नि त। त्यही जसो गरेर हामी चाहिँ संसारमा जन्म लिएर जन्म मरण रोग हुने त्यस्तो दुःख निरन्तर भोगिरहेको बेलामा चाहिँ गुरुले त्यो रोगबाट कसरी मुक्ति हुनुपर्छ भनेर, त्यो रोगहरू कसरी हटाउनुपर्छ भने त्यसको विषयमा बृहत रूपले अनि धर्मदेशना गरेको। त्यो पनि भगवान बुद्धले धेरै अनि कल्पौँसम्म अनि के अरे दुःख गरेको, दुःख गरेर पाएको अनि एउटा धर्म। भगवान बुद्ध स्वयंले सर्वप्रथम सर्व प्राणीहरूको लागि बोधिचित्त उत्पन्न गर्यो। मध्यम कालमा चाहिँ उहाँले अनि केल्छेन ठङ्मेसुम भनेर महा तीन प्रकारको कल्पसम्म उहाँले अनि के अरे पुण्य अथवा सम्भार सञ्चय गरेको। अनि त्यसपछि बल्ल अन्तिममा गएर उहाँले बुद्धत्व प्राप्त गरेर त्यो धर्महरू सबै बोध गएको। त्यो मात्र नभएर उहाँ मानवको रूपमा आउनु भएर अनि 6 वर्षसम्म चाहिँ उहाँले तपस्या गरेर अनि उहाँले मैले यसो अनि गम्भीर त्यस्तो एउटा धर्म पाएको छ भनेर उहाँले त्यो धर्म चाहिँ हामीले दिनुभएको। त्यसो कारणले गर्दाखेरि जे रिम्पोछेले पनि डेम्बा छोते कावा पाङमेकी भनेर बुद्धको भूमिमा डोराउने अनि उत्तम अनि शासन भगवान बुद्धले धेरै कल्पौँसम्म अनि कष्ट उठाएर चाहिँ त्यस्तो अनि धर्म चाहिँ उहाँले पाएको हो भनेर यसरी भने जस्तै गरेर त्यस्तो धर्म देशना अनि चाहिँ गुरुले आफूलाई परिचय गरेर गुरुले आफूले दिएको छ। हो त्यो दिँदाखेरि त्यस्तो ज्ञान गुण दिने गुरुलाई गुरुको कृपाहरू यसरी हामीले स्मरण गर्नुपर्छ भनेर यसको विषयमा एकछिन हामी ध्यान गर्ने। त्यसपछि तेस्रो कृपा चाहिँ आफ्नो मनलाई अनि शान्त पर्ने अथवा आफ्नो मनलाई आशीर्वाद दिने भन्ने त्यो चाहिँ कसरी हो त भने गुरुले धर्म देशना गरेर त्यो धर्म देशना आफू स्वयंले सेवन गरेर अनि ध्यान साधना गरेर आफ्नो मनमा गुण प्राप्त गर्ने अथवा मनलाई परिवर्तन गर्ने हो। त्यो चाहिँ के हो त? गुरुको आशीर्वाद हो। त्यस्तो आशीर्वाद भएको कारणले आशीर्वाद त्यो तीन प्रकारको जुन पहिलो दोस्रो तेस्रो अनि कृपाको कारणले गर्दाखेरि अब गुरुको कृपा कस्तो हो त भन्दाखेरि बुद्धहरूभन्दा पनि कृपाद्वारा चाहिँ यो गुरु चाहिँ अनि बुद्धभन्दा पनि माथि हो। तर ज्ञानको विषयमा चाहिँ गुरु बुद्धभन्दा तल पनि हुनसक्छ ज्ञानको विषयमा, अनि एकता पनि हुनसक्छ। तर त्यो जे होस् कृपाद्वारा चाहिँ बुद्धभन्दा पनि माथि अथवा बढी हो, अधिक हो भनेर चाहिँ यसरी चार प्रकारको महाकृपाहरू स्मरण गरेर गुरुको कृपाहरू स्मरण गरेर अनि फेरि हामी त्यो सम्बन्धी एउटा एकछिन ध्यान बस्ने। सबभन्दा पहिला गुरुले आफूले धर्म गर्ने बेलामा चाहिँ
बौद्धिक कृपा,
बौद्धिक कृपा भनौँ, खानपानको अनि कृपा गर्यो भनेर चाहिँ विचार गर्ने।
त्यसपछि चाहिँ यो बुद्धले आफू के अरे गुरुले आफूलाई धर्महरू दिनुभएको कृपा चाहिँ विचार गर्ने। त्यसको लागि चाहिँ पहिला धर्म भन्ने चाहिँ धेरै महत्त्वपूर्ण हो भनेर विचार गर्नु। त्यो महत्त्वपूर्ण भएको धर्म चाहिँ गुरुले स्वयंले मलाई दिनुभयो, धेरै कृपा हो भनेर। या त ती कमचिकोमा।
गुरुले आफूले धर्म दिने मात्र होइन, दिएर धर्म चाहिँ अनि ध्यान अभ्यास भावनाहरू गर्नु दिएर मलाई फाइदा भयो, परिवर्तन भयो भनेर त्यो ध्यान गर्नुहोस्। यो तिनवटा कृपा चाहिँ गुरुले आफूलाई कृपा ठुलो गर्नुभएको छ। त्यो चाहिँ सर्व बुद्धहरूले स्वयं यसरी गर्नुभएको छैन। त्यस कारणले कृपाद्वारा मेरो गुरु चाहिँ सर्व बुद्धभन्दा ठुलो कृपा भएको छ भनेर ध्यान गर्नुहोस्।
अब चाहिँ यससम्म चाहिँ गुरुको कृपा सम्झेर गुरुलाई अनि राम्रोसँग आदर सम्मान चाहिँ गर्ने। अनि त्यसपछि अब व्यावहारिक रूपमा चाहिँ गुरुको त्यो गर्ने चाहिँ ब्रेक टाइममा सन्ध्याकालमा चाहिँ गर्नुपर्छ। अब त्यसमा चाहिँ गुरुको कृपा, गुरुप्रति आस्था र श्रद्धा राम्रोसँग भएर चाहिँ ब्रेक टाइममा अब मैले जति सक्दो गुरुको सेवा गर्ने, अनि
आफ्नो पुण्य कमाउनको लागि,
पुण्य कमाउनको लागि अनि कुर्ती रिम्डो सेवा भनेर चाहिँ गुरु दक्षिणाहरू चढाउने त्यसो गर्ने, त्यसै गरेर गुरुको सेवा गर्ने, त्यसै गरेर चाहिँ गुरुले जे धर्म सम्बन्धी कार्यहरू अराउँछ त्यो सबै मैले राम्ररीसँग आज्ञाको पालना गर्छु भनेर धर्म सुन्ने, चिन्तन गर्ने, ध्यान साधना गर्ने भन्ने त्यो चाहिँ तेस्रो चाहिँ हो, गुरुको आज्ञा पालन गर्ने भनेर विशेष गरेर त्यो चाहिँ गर्छु भनेर सोच उत्पन्न गर्नुपर्छ।
जाम्बे बावो जितर गेम्बा ता कुन्दु जम्बो तेयाङ तेजेन्दे तेता कुन्जेन्जे सोदा गेवा देदा तमजे रब्दु ngो तुसुम सेबे गेवा तमजे कि ngoवा खाङ ला छोदो nga दासिन गेवे जावा दे जाङबो जिजी रब्दु ngो वर कि।